लेखक कवि सूर्य चापागाईको कविता संग्रह देवलको बारेमा मैले केही प्रतिक्रिया भनौँ या केही आफ्नो मनमा लागेका कुराहरू लेखेकी छु। यो कविता संग्रह तपाईलाई पनि किनेर पढ्नको लागि आग्रह पनि गर्न चाहन्छु। कविता संग्रहको नाम हो देवल। देवल अर्थात् धमिराले बनाएको आफ्नो घर। म जन्मिएको घर काठको थियो अनि काठ र धमिराको सम्बन्ध त सायद भइरहन्छ। धमिराले आफ्नो घरलाई दिनदिनै मक्काइदिएको, खाइदिएको देख्दा मलाई ऊप्रति अपार रिस उठ्थ्यो सानो छँदा। अनि जब ऊ आफूले बनाएको महल जस्तो घर जङ्गल जाँदा मैले पहिलोपल्ट देखेँ, त्यो कला देखेर दङ्ग परे। त्यति सानो जीवको यत्रो मेहनत! म त मान्छे नपरे घर अथवा खलो पोत्नको लागि धमिराको माटो राम्रो हुन्छ भन्थे। कुनै मिश्रण रहित शुद्ध माटो, शुद्ध माटो मात्र हुने हुनाले बलियो र सजिलो घर पोत्नको लागि। आफ्नो लागि उसैको घर भत्काएर त्यही माटो लिन गएकी थिएँ म दिदीको पछि लागेर। अनि त्यो सुन्दर महल देखेर भत्काउन सकिनँ र रित्तै फर्किएकी थिएँ। यो सङ्ग्रहसँग मेरो स्मृति जोडिन जाँदा मेरो त्यो बाल्यकालको याद यदाकदा ताजा भएर आयो। आफू जन्मनुभन्दा 3 वर्ष अघि कविताको यात्रा सुरु गर्नुभएको आदरणीय सूर्य चापागाईजीको कविताहरूलाई यो र त्यो भनेर मूल्याङ्कन गर्ने हिम्मत त ममा छैन, गर्न पनि सक्दिनँ। तर कविता पढेर आफूलाई लागेका केही कुराहरू लेख्ने इच्छुक भएको छु। जरुर भन्न सक्छु, सङ्ग्रहमा समावेश 37वटा कविताहरूको आफ्नो आफ्नै महत्त्व, गम्भीरता अनि विषयवस्तुहरू छन्। कविताको नियमन रूपहरूमा म भन्न जान्दिनँ, तर कविताले बोकेको मर्म बुझ्ने प्रयास अवश्य गर्नेछु। देवल कविता निकै यथार्थपरक अनि चोटिलो शैलीमा प्रस्तुत गरिएको छ। सङ्ग्रहको पहिलो कविता फुलबारी पढ्दा नै ज्ञात हुन्छ उहाँको कवित्वपनको बारेमा। अनि जब मैले सरकारमा उजुरी कविता पढेँ, एकछिन मौन अनि स्तब्ध हुन पुगेँ अनि आफैलाई प्रश्न गरेँ, के म मान्छे हुँ? हो भने खोइ त ममा मान्छेत्व? साँच्चै हामी दिनहुँ नासिँदैछौँ। घरबेटी कविता यस्तो यथार्थ छ, मानौ म र मेरो दिनचर्या त्यही कवितामै छ। यतिखेर भने म खिस्सा हाँसेँ अनि फेरि सोधेँ, आखिर घरबेटी उस्तै उस्तै किन हुन्छ सबैको? सङ्ग्रहमा मेरो लागि कति ठाउँमा बिल्कुलै नयाँ लाग्ने शब्दहरू पाएकी छु। मेरो भाषागत कमजोरी हो यो, तर लेखकले सजिलै बुझाइदिनु भयो, आभारी छु। अनि फेरि पनि केही कुरा सोध्नेछु, यो अवगत गराउन चाहन्छु। भूकम्प कवितामा भूकम्पको उदण्ड अनि प्रकृतिको स्वरूप र मान्छेको क्रियाकलापहरूप्रति सजग बनाउन खोज्नु कविता र कवित्वको दायित्व झल्किन्छ। कवितामा देशप्रतिको चिन्ता, देशप्रेम अनि मोह ठाउँ ठाउँमा छचल्किएको छ। कतै सिस्टम र कार्यतालिका अनि पार्टीगत वितृष्णा पोखिएको छ। देशप्रेम अनि राष्ट्रको बारेमा लेखिएका कुनै कुनै कुरा दुई तीन कवितामा दोहोरिएको छ। यो कविताको माग अनुसार ठिक थियो होला, तर पाठक भएर वाचन गर्दा अलिक कस्तो कस्तो लाग्ने रहेछ। मनको सङ्गीत, प्रकृतिसँग बुद्ध, बोतल र म अनि यथार्थ त्यस्तै गम्भीर लाग्यो मलाई। समागम कविताको भाव असाध्यै बेजोड लाग्यो। सिधै भन्नुपर्दा कविताहरू आफैमा युद्ध गरिरहे जस्तो लाग्छ। प्रस्तुति शैली साँच्चै खरो छ। कतै कतै भावकले भाव नबुझ्ने हो कि भन्ने लाग्यो। खै यो मेरो अर्धज्ञान पो हो कि? खैर, समग्रमा संग्रह राम्रो लाग्यो, उत्कृष्ट लाग्यो। नेपाली साहित्यको लागि यस्ता किताबहरू प्रकाशित हुनुपर्छ, थन्किनु हुँदैन, मेरो यही मान्यता छ। कविको आगामी दिन अनि साहित्यिक यात्रा सफल बनुन्, यही कामना छ मनैदेखि, हृदयदेखि नै।